सूर्य रूपी नेकपा एमालेको ग्रहलाई केही पनि असर गरेको छैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
र जनप्रतिनिधिको औचित्य समाप्त गरियो। यो के छ भने संविधानलाई चाहिँ ध्वस्त गर्ने यो प्रतिगमन र प्रतिक्रान्तिकारी कदम। जो परमादेश जारी गरियो त्यति मात्रै होइन, परमादेश जारी मात्रै गरिएन, त्यो चाहिँ प्रधानमन्त्रीलाई धारा 76 को 5 अनुसार कुनै पनि सांसदलाई चाहिँ व्हिप नलाग्ने, फ्लोर क्रस गर्न गरे पनि।
सूर्य रूपी नेकपा एमालेको ग्रहलाई केही पनि असर गरेको छैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु। नेकपा एमाले भक्तपुरको नजरबाट हेर्ने हो भने त हामी 82 जना जिल्ला कमिटीका सदस्य थियौँ भक्तपुरमा। त्यो मध्ये 8 जना साथीहरू विभाजनको पक्षमा लाग्नुभएको थियो। त्यही पनि जब पार्टी विभाजनमा गइसके पछाडि 8 जना मध्ये अधिकांश साथीहरू हामी नेकपा एमालेको सङ्लो एमालेको पक्षमा छौँ भनेर घोषणा गर्नुभएको छ। हामीले जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुख सहित सम्पूर्ण टिम जितेका थियौँ। जिल्ला समन्वय समितिभित्र विभाजनको एउटा टुक्रो पनि असर परेको छैन र कोही पनि विभाजनको पक्षमा हुनुहुन्न। हामीले 3वटा नगरपालिकाका प्रमुख र 2वटा उपप्रमुख जितेका थियौँ र हामीले 13वटा वडा अध्यक्षहरू जितेका थियौँ, त्यही अनुसारका सदस्यहरू जितेका थियौँ। हामी गौरवका साथ भन्न सक्छौँ, भक्तपुरमा विभाजनको पक्षमा मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरू एकजना पनि लाग्नुभएको छैन, सबै सङ्लो नेकपा एमालेको पक्षमा हुनुहुन्छ। भक्तपुरमा हामीले प्रतिनिधि सभा 1 जितेका थियौँ, प्रदेश सभा 3 जितेका थियौँ। समानुपातिक तर्फबाट सरस्वती बाटीजीलाई हामीले प्रदेश सभाका सदस्य बनाएका थियौँ। म शानका साथ गौरवका साथ भन्न सक्छु, भक्तपुरमा निर्वाचित प्रतिनिधि सभा र प्रदेश सभामा विभाजनको पक्षमा कोही पनि लाग्नुहुने छैन र कोही पनि लाग्नुभएको छैन। यसरी भक्तपुर थप बलियो भएको छ, किनभने हामीले पूर्व माओवादीका 12 जना भन्दा बढी साथीहरूलाई, जिल्ला कमिटीका सदस्यहरूलाई यो पार्टीमा समावेश गराउन सकेका छौँ। नेपाल मजदुर किसान पार्टी, नेपाली काङ्ग्रेस, राप्रपा लगायतका असङ्ख्य साथीहरूलाई थप यो दौरानमा हामीले प्रवेश गराएका छौँ र पार्टीको महत्त्वपूर्ण जिम्मा दिएका छौँ। यस मानेमा भक्तपुरमा विभाजनको असर परेको होइन, भक्तपुर अझ बलियो भएको छ। हामीले 74मा समानुपातिकतर्फ 40,000 भन्दा बढी भोट नेकपा एमालेलाई दिएका थियौँ। हाम्रा राजनेता कमरेड केपी ओलीले आगामी निर्वाचनमा 50 लाख पपुलर भोट ल्याउने उद्घोष गर्नुभएको छ। म राजनेता कमरेड केपी ओलीलाई भन्न चाहन्छु, भक्तपुरले के योगदान गर्छ भन्ने तपाईँको मनमा होला। हामी नेकपा एमालेलाई 1 लाख भोट दिनेछौँ। आज नेकपा एमाले भक्तपुर यति शक्तिशाली ढङ्गले अगाडि बढेको छ। देशभरिको युवाहरूको तर्फबाट, विद्यार्थीहरूको तर्फबाट म के अनुरोध गर्न चाहन्छु भने विभाजनको असर युवा विद्यार्थीमा कहीँ पनि छैन। अब मलाई लाग्छ माधव कमरेडका पनि 58 जना साथीहरूको नाम बुझाउनु भएको छ। बिहानसम्म मैले हिसाब गर्दा 58 जना मध्ये 13 जना साथीहरूले नाम फिर्ता लिइसक्नु भएको छ र सांसदको 31 जनाको नाम उहाँले बुझाउनु भएको छ। 31 जना मध्ये मैले सूचना पाएअनुसार उहाँसँग जम्मा 24 जना मात्रै हुनुहुन्छ, 7 जनाले नाम फिर्ता लिइसक्नु भएको छ। यो 2-3 दिनको दौरानमा मलाई लाग्छ केन्द्रीय कमिटीमा र सांसदहरूमा अहिले ल्याएको यो प्रतिगामी अध्यादेश जसलाई 20% केन्द्रीय सदस्य अथवा 20% सांसद भए पुग्छ भन्ने जुन देउबाज्यू र प्रचण्डज्यूको षड्यन्त्रमा अथवा माधव कमरेडको सहभागितामा मैले मापसे सरकार भनेर यो मापसे टिमले ल्याएको अध्यादेश कार्यान्वयन गर्नको निमित्त पनि माधव नेपाललाई चुनौती हुनेछ र 20% केन्द्रीय सदस्य पनि नपुग्ने र सांसदहरू पनि नपुग्ने अवस्थामा परिस्थिति सिर्जना हुँदैछ। सबै साथीहरू त्यो ढङ्गले लाग्नुहोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र मैले अघि पनि भने, भक्तपुरको तर्फबाट हामीले राजनेता कमरेड केपी ओलीलाई किन सम्मान गर्ने? उहाँले आफ्नो 4 वर्ष कार्यकालमा भक्तपुरमा 20 अर्ब बजेट पठाइदिनु भयो, त्यही भएर हामीले उहाँलाई सम्मान गर्ने। यो दौरानमा उहाँले भक्तपुरमा 5000 क्षमताको हल गट्ठाघरमा बनाउने, 2वटा स्मार्ट सिटी भक्तपुरमा बनाउने र त्यसलाई 1-1 अर्ब रुपियाँ बजेट छुट्याइदिनु भएको छ। वीर हस्पिटल भक्तपुरमा बनाउने, त्यसमा पहुँच मार्गको लागि उहाँले 81 करोड बजेट छुट्याइदिनु भएको छ। उहाँले हनुमन्ते कोरिडोर निर्माणलाई 2 अर्ब बजेट छुट्याइदिनु भएको छ। मनोरा कोरिडोरको निर्माणलाई 2 अर्ब बजेट छुट्याइदिनु भएको छ। बालकुमारी रानीको सडकदेखि लिएर विभिन्न सडकहरू निर्माणमा काहीँ 20 करोड, काहीँ 40 करोड, काहीँ 10 करोड, काहीँ 5 करोड गरेर भक्तपुरको सडक निर्माणमा मात्र यो वर्ष झन्डै 4 अर्ब बजेट छुट्याइदिनु भएको छ। सूर्यविनायक धुलीखेल सडक खण्ड विस्तारमा 2 अर्ब बजेट छुट्याइदिनु भएको छ। त्यसैगरी क्यान्सर अस्पताल निर्माणको निमित्त 2 अर्ब बजेट छुट्याइदिनु भएको छ। मध्यपुर ठिमी अन्तर्गत हामीले छाती रोग अस्पताल भनेर 50 शैय्याको अस्पताल राजनेता केपी शर्मा ओलीज्यूकै कार्यकालमा हामीले बनाइसकेका छौँ। भक्तपुर अस्पतालमा अब हामीले बच्चाको र ठुलाको गरेर 28 बेडको आइसियु बनाइरहेका छौँ र यो बन्नलाई 119 वर्ष लाग्यो र त्यसको लागि राजनेता कमरेड केपी ओली नै प्रधानमन्त्री भएर आउनु पर्यो। हामी सूर्यविनायक अस्पताल बनाउँदैछौँ। नेपाल कोरिया अस्पताल, चाँगु नारायण अस्पताल लगायतका अस्पताल 5वटा अस्पतालमा अक्सिजन प्लान्टहरू हामी राख्दैछौँ। मानव अङ्ग प्रत्यारोपण केन्द्र बनाउनुको निमित्त 1 अर्ब बजेट छुटेको छ र त्यो भक्तपुरको झौखेलमा निर्माणको प्रक्रिया अगाडि बढिसकेको छ। हामीले त्यसै गरी सूर्यविनायकको जङ्गलमा प्राणी उद्यान केन्द्र निर्माणको निमित्त 4 अर्ब बजेट विनियोजन गरेका छौँ। यो तमाम प्रक्रियामा राजनेता कमरेड केपी शर्मा ओलीज्यूको सरकारले भक्तपुरलाई जुन गुण लगाएको छ, हामी दावाका साथ भन्न सक्छौँ, हामी भित्री मनदेखि उहाँलाई सम्मान गर्छौँ। पुनर्निर्माण पछाडिको चरण हेर्नुहुन्छ भने हामी कहाँ अब बन्न बाँकी घर छैनन्, बन्न बाँकी मन्दिर छैनन्, बन्न बाँकी हेल्थ पोस्ट छैनन्, बन्न बाँकी विद्यालय छैनन्। पुनर्निर्माणका सबै काम हामीले भ्याइसकेका छौँ। जगतको इन्टरटाइल कारखानामा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतका 6वटा एकीकृत कार्यालय बनाउनुको निमित्त 2 अर्ब बजेट विनियोजन भएको छ र टेन्डरको अन्तिम प्रक्रियामा पुगेको छ। त्यसैगरी गुन्डोमा यातायातको अफिस निर्माणको निमित्त टेन्डर भइसकेको छ। सरकारी अस्पतालहरू कहीँ बाँकी छैनन्, सम्पदा बस्तीहरू कहीँ बाँकी छैनन्। भक्तपुर र मध्यपुरका प्रत्येक सडकहरूमा इँटा छाप्ने, ढुङ्गा छाप्ने काम भइरहेको छ भने भूकम्पले भत्केका चाहे डोलेश्वर, चाहे दक्षिण बाराई, चाहे चाँगुनारायण मन्दिर, चाहे भक्तपुरमा रहेको न्यातापला मन्दिरदेखि लिएर सबै मन्दिरहरूको पुनर्निर्माणको प्रक्रिया सबै अगाडि बढेको छ। यसरी मलाई के लाग्छ भने लिच्छवी काललाई हामी स्वर्णिम युग भन्थ्यौँ विकासको दृष्टिले, अहिले केपी ओली काल विकासको दृष्टिले स्वर्णिम युग हो भन्ने कुरा भक्तपुरले पुष्टि गरेको छ। यस मानेमा राष्ट्रियताका सन्दर्भमा केपी ओलीज्यूले खेल्नुभएको भूमिका, विकासका सन्दर्भमा उहाँले खेल्नुभएको भूमिका यो 5 हप्तामै हामीले महसुस गरेका छौँ। 5 हप्तामा सरकार गतिहीन भएको छ, पुनर्गठन गर्न सकेको छैन, नयाँ मन्त्री बनाउन सकेको छैन। अफगानिस्तानमा अल्पत्र परेका 15,000 नेपाली जनतालाई काठमाडौँ ल्याउन सकेको छैन। बेलायतमा अनसन बसेका हाम्रा पूर्व गोर्खालीहरूलाई, गोर्खा सैनिकहरूलाई अहिलेसम्म कुनै खालको संयोजन गरेर उनीहरूको हितमा काम गर्न सकेको छैन। यो मुलुकको 21 लाख सुकुम्बासीहरूलाई जग्गा वितरण गर्नको निमित्त बनाएको भूमिहीन तथा सुकुम्बासी आयोग भङ्ग गरिदिएको छ। सुकुम्बासीहरूलाई जग्गा दिने होइन, दिन आँटेको जग्गा खोज्ने काम यो सरकारले गरेको छ। अध्यादेश ल्याएर नेपालमा विकृति, विसङ्गति र राजनीतिक अस्थिरताको श्रृङ्खला सुरुवात गरेको छ। अनि दलीय व्यवस्थामा हाम्रो दलले 14 जना सांसदहरूलाई कारवाही गर्यो। विगतमा एमालेको सरकारलाई विश्वासको मत नदिएको कारणले 14 जनालाई कारवाही गरियो। सभामुखज्यू माओवादी केन्द्रको तर्फबाट हाम्रो राजनेता केपी शर्मा ओलीज्यूले नै बनाइदिनु भएको तत्कालीन नेकपा हुँदाको सभामुख हुनुहुन्छ। उहाँलाई अलिकति पनि लाज छैन। सरिता गिरीलाई जनता समाजवादी पार्टीले कारवाही गर्दा उहाँले 12 घन्टाभित्र हटाउनु भयो। उहाँले रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतका साथीहरूलाई माओवादी केन्द्रले कारवाही गर्दा 24 घन्टाभित्र कारवाहीको प्रक्रियाको सूचना निकाल्नुभयो। तर आज नेकपा एमाले कारवाहीको प्रक्रिया अगाडि बढाउँदा 72 घन्टासम्म उहाँले सूचना निकाल्नु भएको छैन। आज हामीले उहाँलाई उहाँकै कार्यकक्षमा गएर चेतावनी दिएका छौँ।
यदि दलीय सिस्टमभित्र यो व्हिप उल्लङ्घन गर्ने प्रक्रियालाई कारबाही गर्ने दिशामा सभामुखज्यू जानु भएन भने हामीले सशक्त र प्रतिरोधी कार्यक्रम गर्न हामी बाध्य हुनेछौँ र यो सरकारलाई अध्यादेश फिर्ता लिने कुरा, सुकुम्बासीहरूको आयोगलाई फेरि बनाउने लगायतका विषयहरू माग गरेर हाम्रा जनसङ्गठनहरू, युवा सङ्घ, अनेरा सेबी लगायत आन्दोलनमा लाग्नुभएको छ, आन्दोलित हुनुभएको छ। यो आन्दोलनमा प्रहरीका साथीहरूले केही दमनको प्रक्रिया सुरु गर्नुभएको छ। म अनुरोध गर्न चाहन्छु, प्रिय प्रहरी मित्रहरू, यो आन्दोलनमा दमनको श्रृङ्खला अगाडि नबढाउनुहोस्। नेकपा एमाले केही समयको लागि विश्राम लिएको हो। नेकपा एमाले जति सक्दो छिटो सरकारमा सहभागी हुनेछ। हाम्रो विरुद्ध ल्याएको अध्यादेश, त्यो अध्यादेशको बाण काङ्ग्रेसमा रोपिनेवाला छ, माओवादीमा रोपिनेवाला छ र यो सरकार मलाई लाग्छ नजन्मदै पूर्णता नपाउँदै अल्पमतमा पर्नेछ र फेरि पनि नेकपा एमाले मुलुकको राजकाज सम्हाल्नुपर्ने, सरकार चलाउनु पर्ने ठाउँमा हामी पुग्नेछौँ। मैले यिनै कुरा तपाईँहरूको सामु राख्न चाहेँ र आज भक्तपुरमा जिल्ला समन्वय समितिको तर्फबाट राजनेता हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई विशेष अभिनन्दन गरियो। आज नेकपा एमालेको तर्फबाट र सम्पूर्ण भक्तपुरवासीको तर्फबाट म सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई विशेष अभिनन्दन टक्राउँदै म मेरो भनाइहरू यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
भूमिका खेलिरहेको थियो। यी कामहरू, यी योगदानहरू, यी परिवर्तनहरू, यी विकासहरूलाई देख्दा नेपालका प्रतिक्रियावादी शक्ति मात्रै होइन, विश्वका प्रतिक्रियावादी शक्तिहरूको टाउको दुखिरहेको थियो। यो नेपालमा के भइरहेको छ? विश्वबाट कम्युनिस्ट आन्दोलन कमजोर भइरहेछ, नेपालमा मौलाइरहेको छ। नेपालमा जबरजस्त रूपमा विकास भएको यो कम्युनिस्ट आन्दोलन विश्वलाई डढेलो लाग्न सक्छ, विश्वका प्रतिक्रियावादी शक्तिहरूलाई डढेलो लाग्न सक्छ भनेर विश्वका साम्राज्यवादी र प्रतिक्रियावादी शक्तिहरूले उनीहरूले षड्यन्त्र गरिरहेका थिए। र त्यो शक्तिशाली नेकपा नेपाल कम्युनिस्ट पार्टीलाई र त्यो शक्तिशाली झन्डै 2/3 बहुमतको सरकारलाई कसरी विभाजन गर्न सकिन्छ, पार्टीलाई कसरी विभाजन गर्न सकिन्छ, सरकारलाई कसरी अपदस्थ गर्न सकिन्छ भनेर षड्यन्त्र गर्दै थिए। हाम्रै नेकपा भित्रका हाम्रा साथीहरू, आफूलाई क्रान्तिकारी भन्ने साथीहरू, आफूलाई अनुभवी भन्ने साथीहरू त्यो खेलमा, त्यो षड्यन्त्रमा फस्नुभयो र प्रतिक्रियावादी शक्तिहरूको खेलौना बन्नुभयो र पार्टीलाई फुटाइ छान्नुभयो, नेकपालाई फुटाउनु भयो र सरकारलाई त्यसपछि सरकार ढाल्ने षड्यन्त्र गर्न थाल्नुभयो। सरकारलाई पनि करिब करिब ढाल्ने दिशातिर अगाडि बढ्नुभयो र नेकपा फुटे पनि केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी र सरकार अझ झन् पछि झन् मजबुत देखिन थाल्यो, झन् पछि झन् शक्तिशाली देखिन थाल्यो। पार्टी फुटाए पनि चाहिँ ती प्रतिक्रियावादी शक्तिहरूको चयन आएन। अब कसरी सरकार ढाल्ने भनेर उहाँहरूले त्यो तानाबाना बुनिरहेको अवस्थामा कि अब हामी सबैलाई जानकारी छ, पार्टीभित्रै बखडा, अस्वस्थ अन्तर्विरोध, अराजनीतिक अन्तर्विरोध र सरकारमा पनि सांसदहरूले चाहिँ के छ भनेदेखि आफ्नै पार्टीको नेतृत्वको विरुद्धमा, आफ्नै पार्टीको प्रधानमन्त्रीको विरुद्धमा व्यापक रूपमा षड्यन्त्र गर्न थाल्नुभयो। अब सरकार चल्ने सम्भावना नभइसकेपछि हामीले बुझ्नु के पर्दछ भने सरकार चल्न नसक्ने स्थिति आइसकेपछि अब हामी ताजा जनादेशमा जाने कि नजाने, त्यही खेल खेलिरहने, त्यही चलखेल गरिरहने, त्यही षड्यन्त्र गरिरहने, सांसदहरूको किनबेच गरिरहने, आफ्नै पार्टीका नेताहरू, आफ्नै पार्टीका सांसदहरू प्रतिपक्षको दलको नेतालाई, पार्टीको नेतालाई प्रधानमन्त्री बनाएर बोकेर हिँड्ने, टिकट एउटा पार्टीको लिने अनि पछि प्रधानमन्त्री अर्को पार्टीकोलाई बनाउन हिँड्ने भइसकेपछि अब यो संसद चल्दैन। अब ताजा जनादेशमा जानुपर्दछ।
सर्वोच्चको एउटा कठपुतली काम भयो। शक्ति पृथकीकरणको सिद्धान्तमा समेत पनि ध्यान नदिएर नयाँ लोकतान्त्रिक सरकार लोकतान्त्रिक संविधानलाई समेत पनि किचेर अपदस्थ गरेर, ध्वस्त गरेर, लत्याएर हामी सबैलाई जानकारी छ कि जुन किसिमको परमादेश जारी गरियो, यो देशका राजनीतिक पार्टी, जनता र जनप्रतिनिधिको औचित्य समाप्त गरियो। यो के छ भने संविधानलाई चाहिँ ध्वस्त गर्ने यो प्रतिगमन र प्रतिक्रान्तिकारी कदम। प्रतिगमन के हो भन्ने कुरा यो बुझ्न जरुरी छ। यो हो प्रतिगमन। ताजा जनादेशमा जाने कुरा अग्रगमन हो भने यो जो किसिमको चाहिँ प्रयत्न गरियो, संविधानलाई लत्याएर जो परमादेश जारी गरियो, त्यति मात्रै होइन, परमादेश जारी मात्रै गरिएन, त्यो चाहिँ प्रधानमन्त्रीलाई धारा 76 को 5 अनुसार कुनै पनि सांसदलाई चाहिँ व्हिप नलाग्ने, फ्लोर क्रस गर्न गरे पनि केही नहुने भन्ने चाहिँ आदेश पनि समेत पनि भयो। यस्तो किसिमको आदेशले यो सरकारलाई कुनै पनि हालतमा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले ढाल्ने, सिद्ध्याउने चाहिँ उद्देश्यका साथ अगाडि बढेका। नेपालको संविधानलाई नै चुनौती दियो र नेपालको संविधानलाई ध्वस्त पार्ने उद्देश्यका साथ अगाडि बढिएको छ। मानव हामीले यसको विरोध गर्दा गर्दै पनि हामीले यो विषयलाई जनताको बीचमा लैजाने र संविधानको पक्षमा उभिने, चाहे चुनावको माध्यमबाट होस्, चाहे सङ्घर्षको माध्यमबाट होस् या कुनै पनि माध्यमबाट हामीहरू यो लोकतान्त्रिक संविधान र यो व्यवस्थाको रक्षाको निमित्त हामी अगाडि बढिरहेका छौँ। जहाँसम्म अर्को यससँग जोडिएको विषय छ, यो पछिल्लो चरणमा आएको अध्यादेश, संसद चलिरहेको छ, संसद निरन्तर चलिरहेको छ। संसदलाई स्थगित गरेर अब यो के अरे संसदलाई स्थगित गरेर अध्यादेश जो ल्याउने काम गरियो, पुनः अध्यादेश ल्याउने काम गरियो। यो जुन किसिमको पहिला परमादेश जारी गरियो थियो त्यसको निरन्तरतामा यो प्रतिगमन र प्रतिक्रान्तिकारीको जो अर्को नमुना त्यहाँ स्थापित भएको छ। अर्को प्रतिक्रान्ति अथवा प्रतिगमन हो यो अध्यादेश। संसदलाई स्थगित गरेर संसदहरूको चाहिँ औचित्य समाप्त गरेर अध्यादेश मार्फत चाहिँ जुन किसिमको अब पार्टी सम्बन्धी नीति आयो, त्यसमा पनि 40% पार्टीमा र सांसदमा हुन पर्ने जो हैसियत चाहिनु पर्ने थियो, अब त्यसलाई त 20%मा ल्याइयो। 20%मा ल्याउनुको मतलब के हुन्छ भने त्यो पनि पार्टी वा सांसदमा एउटामा मात्र 20%लाई पार्टी फुटाउन सक्ने। यो केवल नेकपा पहिला नेपाल कम्युनिस्ट पार्टीलाई फुटालियो, त्यसपछि सरकारलाई ढाल्ने काम गरियो अराजनीतिक र असंवैधानिक तरिकाले परमादेश मार्फत, अनि पछि फेरि अब पनि अझै पनि केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी शक्तिशाली छ अझै पनि भन्ने मूल्याङ्कन गरेर अब एमाले पनि अझै पनि फुटाउने उद्देश्यका साथ त्यो अगाडि बढियो र त्यसरी साथीहरू अगाडि बढ्नु भएको छ। उहाँहरू जानेर या नजानेर विदेशी प्रतिक्रियावादी शक्तिहरूको खेलौना बन्नुभयो, मतियार बन्नुभयो। यो कुराले चाहिँ भोलि तपाईँले हेर्दै जानुहोला, माधव नेपालजीको जो टिम छ, मैले नाम लिन चाहेको थिइनँ, माधव नेपालको टिम पनि अब फुट्ने, अब माओवादी पनि फुट्ने, अब काङ्ग्रेस पनि फुट्ने, अब 20% भइसकेपछि कोही पार्टी बाँकी रहन्छ? यस्तो किसिमको उहाँहरूले आफ्नो टाउकोमा आफै पन्चारो हान्दै हुनुहुन्छ। तर नेकपा एमाले झन् पछि यी सबै प्रकारका षड्यन्त्रको विरुद्धमा, चाहे त्यो सदनमा होस्, चाहे सडकमा होस्, चाहे जनताको बिचमा होस्, एकीकृत र केन्द्रित हुने, ध्रुवीकृत हुने कुरामा कहिले कुनै प्रकारको कमी राख्ने छैन, कुनै प्रकारको चाहिँ कमी रहने छैन। र यो पार्टी देशको सबभन्दा शक्तिशाली र पहिलो पार्टी आगामी चुनावमा हेरे हुन्छ कि पहिलो पार्टी हुन्छ। अब उहाँहरूमा कलह सुरु भयो। अब नेकपा एमालेलाई सिद्धाउने सबै खेलहरू उहाँहरूका समाप्त भए।
अब एमाले चम्केर आउँछ, शक्तिशाली भएर आउँछ, अरू पार्टीहरूको उधेली लाग्दै जान्छ। उहाँहरूले आफ्नो मृत्युको आफ्नो खाल्टो आफू खाल्टो आफै खन्दै हुनुहुन्छ, उहाँहरू सिद्धिँदै हुनुहुन्छ। त्यस कारणले हामी डराउन पर्ने कुरा केही पनि छैन। सबै प्रकारका सङ्कटहरूबाट, सबै प्रकारका सङ्घर्षहरूबाट, सबै प्रकारका अन्तर्विरोधबाट हामी गुज्रेर आएका छौँ र हामीले यो अन्तर्सङ्घर्ष र यो राजनीतिक परिस्थितिबाट पनि हामी अगाडि बढ्नेछौँ। जहाँसम्म मैले एउटा जानकारीको लागि अफगानिस्तानमा अफगानिस्तानी जनताहरूले अथवा तालिबानीहरूले उनीसँग हाम्रो विचार मिल्छ मिल्दैन त्यो अर्को कुरा हो, तर अमेरिकाले चाहिँ जुन अफगानिस्तानमा वर्षौँदेखि खरबौँ खरबौँको डलर खर्च गरेर, धनराशि खर्च गरेर, साधन स्रोत हात हतियार खर्च गरेर, लगानी गरेर जुन किसिमको त्यहाँको जनताको विरुद्धमा लडिरहेको थियो, विदेशीहरूको बुइ चढेर चाहिँ त्यहाँको जनताहरूलाई जित्न सकिन्न भन्ने कुराको प्रमाण अफगानिस्तान छ। कुनै पनि शक्तिशाली साम्राज्यवादी र सुविधा सम्पन्न राष्ट्रहरूले पनि त्यो चाहिँ कुनै पनि देशको सत्ता टिकाउन सक्दैनन्। हाम्रो देशको चाहिँ जुन राजनीतिक पार्टीहरू र व्यवस्थाको कुरा छ, हामीले लडेर ल्याएको, हामीले त्याग तपस्या गरेर ल्याएको जुन संविधान र हाम्रो लोकतान्त्रिक व्यवस्था छ, सङ्घीय गणतान्त्रिक व्यवस्था छ, यसको पक्षमा कुनै पनि विदेशी तागतले, कुनै पनि प्रतिक्रियावादी शक्तिहरूले यसलाई धराशायी पार्न सक्ने छैनन्। हाम्रो जित सुनिश्चित छ, हामी जितेरै छाड्छौँ, हामी अगाडि बढेरै छाड्छौँ। त्यसको लागि देशव्यापी रूपमा हामीले आवश्यक पर्यो भने एउटा आन्दोलनको आँधीबेरी सृष्टि गर्नेछौँ र हामीले जनतालाई गोलबन्द गरेर, चाहे त्यो सङ्घर्षबाट होस्, चाहे त्यो ब्यालेटबाट होस्, हामीले हाम्रा दुश्मन शक्तिहरूलाई, हाम्रा विरोधीहरूलाई परास्त गरेर छाड्नेछौँ भन्ने शुभकामना दिँदै म अनिराज सोबीले राखेको यो कार्यक्रम यो सुरुवात मात्रै हो। अब क्रमशः चाहिँ नि अब हाम्रो कदमहरू, हाम्रो कार्यक्रमहरू, विभिन्न प्रकृतिका कार्यक्रमहरू हाम्रो अगाडि बढ्नेछन् र ती कार्यक्रममा सबै साथीहरू र जनसमुदायहरू यी कार्यक्रममा तदारुकताका साथ अगाडि बढ्नुहुनेछ, सहभागी हुनुहुनेछ। यो आजको चुनौती भने राष्ट्र र जनताको हो, विकास र समृद्धिको कुरा हो र देशको संविधानको रक्षाको कुरा हो र लोकतान्त्रिक व्यवस्थाको रक्षाको कुरा हो र त्यसको विकासको कुरा हो। त्यस कारणले देशमा सबैको सहभागिता रहनेछ भन्ने शुभकामना दिँदै मेरा भनाइहरू अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।